आदरणीय दर्शकवृन्द नमस्कार। न्युज सरोवरद्वारा प्रस्तुति रहेको कार्यक्रम क्यापिटल टक सोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दिनेश सुवाली। दर्शकवृन्द, यतिखेर तपाईँहरूले देखिरहनु भएकै छ, नेपाली राजनीतिमा गरमागरम परिस्थिति चलिरहेको छ। केही नयाँ पार्टी र केही पुरानो पार्टी बिचमा अहिले घमासान दोहोरी जस्तो पनि चलिरहेको अवस्था छ। भर्खरै मात्र रास्वपाका सभापतिले पार्टीलाई एक ढिक्का बनाउनको लागि विभिन्न दलका पार्टीहरूसँग एकीकरण गरिरहेको अवस्था छ र पुरानो पार्टीहरू पनि आफ्नो अस्तित्व जोगाउनको लागि यी नयाँ भनिने पार्टीहरूसँग चुनावमा जाने कि नजाने भन्ने उनीहरू नै अन्यलको अवस्थामा छ। आज म लामो समय नेपाली काङ्ग्रेसमा रहेर क्रियाशील सदस्य रहेर आफ्नो योगदान दिनुभएका र त्यही पार्टी छोडेर उज्यालो नेपाल पार्टीमा आबद्ध भई भर्खरै मात्र तत्कालीन उज्यालो नेपाल पार्टीका दोलखा जिल्ला संयोजक र हालको रास्वपाका नेता मैले यस कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु हिरण्य राज उप्रेती सर। हिरण्य सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद दिनेश सर, धेरै धेरै धन्यवाद।
लामो समय नेपाली काङ्ग्रेसमा सक्रिय सदस्य रहनुभयो।
हजुर।
र आज त्यो पार्टी किन छोड्नुभयो र त्यो पार्टीमा चाहिँ तपाईँको असहमति किन, कि त अहिले आएको नयाँ पार्टीमा अवसर खोज्न त आउनु भएन? यी मेरो पहिलो तपाईँलाई प्रश्न।
म धन्यवाद प्रश्नको लागि तपाईँलाई। यो प्रश्न साँच्चीकै गम्भीर प्रश्न छ र यो प्रश्नको मैले उत्तर दिनु पनि आवश्यक छ। खासमा बीपीको जुन समाजवाद थियो अथवा हिजो जुन बीपीले देखेको सपना, बीपीले मात्रै देख्नु भएन, पछिल्लो चरणमा त त्यहाँ त यस्तो त्यागी नेताहरू हुनुहुन्थ्यो, गणेशमान सिंह, किसुनजी, सुशील कोइराला, सुवर्ण शमशेर लगायत अत्यन्तै त्यागी नेताहरूको पार्टी साँच्चै नेपाली काङ्ग्रेस थियो। र मैले एउटा यस्तो सपना देखाएको थिएँ कि साँच्चै उहाँहरूबाट चाहिँ उहाँले जुन परिकल्पना गर्नुभयो त्योबाट चाहिँ एउटा मुलुकले साँच्चीकै एउटा बाटो तय गर्छ भन्ने कुरा सिद्धान्त त निश्चितै थियो, त्यो अहिले पनि छ। तर पछिल्लो चरणमा के भइदियो भन्दाखेरि जब यो मुलुकमा यहाँहरूले कमनली वर्डमा चाहिँ सुन्ने गर्नुहुन्छ दाजु भाउजू भनेर, शेरबहादुर दाई, जब शेरबहादुर दाईले आफूमा सबै कुरा भनौँ न एज अ वाइफको रूपमा उहाँले श्रीमतीलाई भित्राउँदै गर्दाखेरि के कुरा प्रष्ट धेरै हामी प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसमा लाग्ने साथीहरूले के अनुभूति हामीले गर्न अवसर भनौँ न त्यो अवसर प्राप्त भयो भने पछिल्लो चरणमा उहाँले उहाँलाई एज ए वाइफको रूपमा मात्रै भन्दा पनि एज अ कन्ट्री नै चलाउने चाहिँ एउटा त्यो खालको चाहिँ हिस्सामै उहाँलाई ल्याउनु भयो। ल्याउँदै गर्दा हामीलाई स्वाभाविक रूपमा थाहा छ, हिजो पनि राणाले नै अप्ठ्यारो पार्दाखेरि हामीले 7 सालमा चाहिँ यत्रो विद्रोह गर्नु परेको थियो र त्यसपछि नै काङ्ग्रेसले चाहिँ वास्तवमा राणाहरूलाई हटाइसकेपछि नै प्रजातन्त्र आएको। अब पछिल्लो चरणमा अब यो दुर्भाग्य भनौँ काङ्ग्रेसभित्रै एकजना राणाकी छोरीको इन्ट्री हुनु, त्यसपछि राणाकी छोरीलाई चाहिँ हाम्रो जुन उहाँ अत्यन्तै आफ्नै व्यक्तिगत हिसाबमा हेर्दा आदरणीय व्यक्तित्व हुनुहुन्छ शेरबहादुर दाई, म उहाँलाई केही भन्नु छैन, तर पछिल्लो चरणमा उहाँले उहाँलाई वाइफको रूपमा मात्रै भन्दा पनि सम्पूर्ण कार्यभार र एउटा बागडोरै उहाँलाई दिँदै गर्दाखेरि चाहिँ उहाँले जुन हिसाबले चाहिँ मुलुक अगाडि बढाइदिनु भयो, त्यसो गर्दै गर्दाखेरि चाहिँ कुनै खालको चाहिँ काङ्ग्रेस पार्टीले जुन हिजो चाहिँ बीपीले देखेको सपना, हिजो सुवर्ण शमशेरले देखेको सपना, गणेशमानजी जसले चाहिँ आफ्नो प्रधानमन्त्री जस्तो पद आउँदाखेरि चाहिँ किसुनजीलाई देखाउनु भएको जुन एउटा खालको त्याग थियो, त्यो त्यागको बिचमा चाहिँ सम्पूर्ण खालको चाहिँ मुलुक चाहिँ कुशासनतर्फ सम्पूर्ण रूपमा जानु, सामाजिक न्यायका कुरा त कता कता त्यो कहाँ पुग्नु पुग्नु र लगायत धेरै कुराहरूमा चाहिँ देश धेरै पछाडि चाहिँ जाने र देशले यो पार्टीबाट चाहिँ जुन खालको चाहिँ हिजो बीपीले देखेको सपना थियो त्यो सपना पुरा नहुने भन्ने मैले देखिसकेपछि अब के त यसको अप्सन, किनभने मैले पनि के देखेँ भने म पनि यही मुलुक कुरेर बसेको र यही मुलुकमा मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने र यहाँ नगरे कहाँ गर्ने भन्ने त्यो अवधारणाको बिचमा मेरो चाहिँ एउटा चेतलाई खेलाउँदै जाँदा मैले सोचेँ पछिल्लो चरणमा चाहिँ यहाँहरूलाई म प्रश्न पार्नुपर्छ। हर पार्टीहरू, हर संस्थाहरू, हर देश भनेका कुरा चाहिँ निर्जीव चिज हुँदो रहेछन्, त्यसलाई सजीव बनाउने चाहिँ त्यहाँको पाइलटले र लिडरसिपले हुँदो रहेछ। यसो गर्दै गर्दाखेरि जस्तो बीपी हुँदा हिजो काङ्ग्रेसको जुन दम थियो यो मुलुकमा, मदन भण्डारी हुँदा जुन एमालेमा जुन दम थियो अथवा बाबुराम हुँदा माओवादीमा जुन दम थियो, त्यस्तै खालको दम चाहिँ भएको चाहिँ व्यक्तित्वको रूपमा र आफूलाई चाहिँ कार्यबाटै पारङ्गत गरिसकेको नेतृत्व चाहिँ मैले उज्यालो नेपाल पार्टीमा देखेँ। त्यसको चाहिँ उज्यालो नेपालका नायक कुलमान घिसिङलाई चाहिँ मैले त्यो अनुभूति गरेँ। किनभने जब हिजो चाहिँ चिलिमे सुरु भयो, जब चिलिमेमा चाहिँ समस्या आयो, where there is a problem there is a Kulman, where there is a Kulman there is a problem solving भन्ने, जहाँ कुलमान हुन्छन् त्यहाँ चाहिँ प्रब्लम सल्भिङ हुन्छ भन्ने हो। त्यही क्रमअनुसार पछि त उहाँ जेनजीको मुभमेन्टबाट मन्त्री जस्तो पनि आउनुभएको छ। आज दिन रात नभनिकन यो मुलुकको लागि उहाँको एउटै एजेन्डा छ, विकासवादी एजेन्डा। किनभने उहाँले पटक पटक भन्नुभएको छ, म राजनीति गर्न आएको होइन, मेरो राजनीतिक लक्ष्य होइन, तर देशलाई त सधैँ यसरी चाहिँ पछाडि पार्नु त भएन नि। त्यसैले म सिद्धान्त त आजको दिनमा पनि नेपाली काङ्ग्रेसको डेमोक्रेटिक भ्यालुज नर्म्समा सहमत भए पनि त्यसलाई व्यावहारिक प्रयोजनमा चाहिँ अहिलेको लिडरसिपले लान नसकेको र यसो गर्दै गर्दाखेरि मुलुक सम्पूर्ण कुरामा चाहिँ अन्तिमबाट गनेर ल्याउँदा मात्रै फर्स्ट हुने, जस्तो ह्युमन डेभलपमेन्ट इन्डेक्समा अन्तिमबाट गनेर ल्याउँदा फोरमा संसारकै फोर सिटी कुन हुन् भन्दा हाम्रै देश चाहिँ फोर सिटीमा गनिनु, संसारकै चाहिँ हर कुरामा हामी अरू चाहिँ अगाडिबाट गनेर आउँदा फर्स्ट हुने, हाम्रो चाहिँ यसरी हुने। त्यसले गर्दा प्रजातान्त्रिक पार्टीले यसरी यो हाँक्नु भनेको यो सरासर गल्ती हो। त्यसैले म आज पनि यसरी पार्टी सर्नुको अरू कुनै कारण नभइकन बीपीले हिजो देखेको सपना, गणेशमानले देखेको सपना, किसुनजीले देखेको सपना यताबाट पुरा हुन्छ भन्ने आशयको साथ मैले आफूलाई चाहिँ केन्द्रमा नराखी मुलुक र जनता, पिपुल र कन्ट्री फर्स्ट हो भन्ने सोचेरै मैले यो गरेको कुरा म आम दोलाखाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु।
मेरो चाहिँ कन्सर्न कहाँनिर भने हजुर काङ्ग्रेसभित्रै रहँदा त्यहीँ नै लडाइँ गरेर त्यहाँ सुधारको बाटो खोज्नु पर्नेमा तपाईँ त बाहिरिनु भयो नि, नसकेर त बाहिरिएको होइन हिरण्यराज उप्रेती भन्ने आक्षेप त आइरहेको अवस्था छ नि।
त्यसमा प्रश्न के छ भन्दाखेरि मैले यहाँलाई यसरी भनौँ, जुन पार्टीका अहिले हामीले यङ स्टारै महामन्त्रीहरू विश्वप्रकाश र हामीले गगन थापाहरू जस्ता चाहिँ एउटा देशकै साँच्चीकै भेटरान व्यक्तित्वहरू पठाएका थियौँ। अब उहाँहरूले त वास्तवमा उही बाहिर आएर फेसबुकमा लेख्ने बाहेक केही हल्लाउन सकेको अवस्था छैन भने म त एउटा दोलखा जिल्ला स्तरीय कार्यकर्ताले त्यति धेरै त्यहाँ चाहिँ हल्लाउन सक्ने अवस्था थिएन। त्यसको लागि केही प्रयत्नहरू नभएका होइन। यो फेसबुकमा लेख्ने, मिडियामा लेख्ने, म आफू पनि म भनौँ न मेरो अलिकति पृष्ठभूमि पत्रकारिता नै भएको र लेखन म मौखितम र लिखितममा मेरो आफ्नो खालको चाहिँ क्षमता पनि भएको हुनाले मैले यो विषयमा कलम चलाएँ। तर यहाँ मैले लेखेको कुरा कहाँ चाहिँ त्यहाँ एक त पुग्दै नपुग्ने, पुगे पनि सुनाइ नै नहुने, सुनाइ भए पनि कारणै नै नहुने अवस्था भएको हुनाले मेरो त कुरै छोडिदिनुहोस्। त्यहाँभित्रका ताइकन मैले अघि नै भने गगन विश्वप्रकाश जो अहिले पनि काङ्ग्रेसभित्र आशा लाग्दा चाहिँ नक्षत्रहरू हुन्, उनीहरूको समेत उनीहरूले सहित पार्टी छोड्नुपर्ने अवस्था यहाँहरूले छर्लङ्ग देख्नुभएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो त यही नै उत्तर हो कि अब अहिले चाहिँ भनौँ न विश्वप्रकाशले म चुनाव लड्दिनँ भनेर घोषणा गर्नु अब सम्भवतः लाग्छ मलाई जहाँसम्म लाग्छ गगन दाइले पनि त्यो घोषणा गर्ने दिन आउनु भनेको के छ त्यहाँभित्र भन्ने कुरो तपाईँ आम सञ्चारकर्मीले बुझ्नै भएको छ। मैले यो विषयमा धेरै के बोल्नु,
मान्छेको पार्टी बदली त विचार पनि बदलिन्छ भन्छ, तपाईँको के पहिला काङ्ग्रेसमा रहँदा त्यो विचारै मिलेको थिएन कि कसो छ?
जरुर त्यस्तो कहिले पनि थिएन। म अहिले पनि मैले पटक पटक मेरो तपाईँ फेसबुक लाइभदेखि सबैतिर हेर्नुहोस्, म चाहिँ बीपीको चाहिँ जुन सोसियल डेमोक्रेसी जस्तो समाजवादी प्रजातन्त्रतर्फ म चाहिँ एकदमै चाहिँ थिएँ र मैले भने मेरो अहिले पनि पुरानो घर त्यही नै घर हो, म त्यही घरबाटै म स्कुलिङ भएर आएँ। म त्यो घरलाई मैले केही भन्नु छैन। मैले अघि नै तपाईँलाई भने सिद्धान्त त म अहिले पनि डेमोक्रेट हुँ, तर ती नै रहिरहँदाखेरि जुन हाम्रो गन्तव्य तय हुन सक्ने अवस्था कहीँ कतैबाट पनि देखिएन। मैले यसरी भनौँ, अझ तपाईँलाई यसरी भनौँ, म त्यहीँ बसिराख्दाखेरि त जसरी उही बेद बसिसकेको गाई र सुमरिसकेको गोरुको मिलनबाट बाछो पाउँला र दुध खाउँला भन्नु नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीबाट डेलिभर हुन्छ भन्नेमा म विश्वस्तै भइनँ। मैले भन्न खोजेको बेद बसिसकेको गाई र सुमरिसकेको गोरुको मिलनै हुँदैन, मिलन भयो भने बाछै पाउँदैन, बाछै पायो भने दुधै आउँदैन, कुनै हिसाबमा पनि नहुने भएर मात्रै हो। नत्र म तपाईँलाई अहिले पनि भनौँ, मेरो अहिले पनि 90 वर्षको मेरो पिता हुनुहुन्छ, मलाई अहिले पनि बीपी सम्झँदाखेरि मेरो पितालाई नै सम्झिँदाखेरि आज मैले पिता छोड्नु परेको छ, यसकै कारणले मलाई आफूलाई पनि पीडा बोध हुन्छ। तर मैले यो पीडालाई कहाँनिर गएर यो शोकलाई शक्तिमा बदल्दैछु भने भोलि राम्रो देश बन्दै गर्दा म मेरो बाबालाई भन्नेवाला छु कि हेर्नुहोस्, तपाईँकै बीपीका सपना पुरा गर्न, तपाईँकै गणेशमानका सपना पुरा गर्न, तपाईँकै किसुनजीको सपना पुरा गर्न म लागेँ भनेर म बाउसँग माफी माग्ने पक्षमा छु। त्यसैले म त्यो नेपाली काङ्ग्रेसको सैद्धान्तिक धारबाट चाहिँ विचलित भएर पनि होइन, म त्यो धारमा फुल्ली इन्ट्याक्ट थिएँ, कम्प्याक्ट थिएँ, तर त्यहाँबाट दिने डेलिभरी, त्यहाँबाट दिने सिस्टम, त्यहाँ कुशासनका सिस्टम, तपाईँलाई यति भनौँ, एउटा चाहिँ इन्सपेक्टर सार्दाखेरि चाहिँ घुसका कुरा, राजदूत लिँदाखेरिका कुरा अथवा मेयरका टिकट दिँदाखेरिका घुसका कुरा, यहाँ अनेक अब त्यो धेरै कुरा किन भन्नु, सबै साथीहरूलाई अझ त्यहाँभित्र बस्ने साथीहरूलाई थाहा छ। कुशासन त्यत्तिकै, सामाजिक न्यायका कुरा त परै जाओस्, अब सबै समानपातिक भन्नेमा उही सबै सालीपाती, आफ्नै श्रीमती पाती, सबै राणापाती, अब त्यस्तो सबै अब त्यो सबै छर्लङ्ग तपाईँ मिडिया जगतलाई यसै छर्लङ्ग छ। तैपनि अब तपाईँहरूले सोध्नु स्वाभाविक हो, किनभने कुरो के हो भन्ने वास्तविकता त मेरो मुखबाट पनि उजागर हुँदै गर्दाखेरि आम दोलाखाली जनता र देशवासीले यो कुरो थाहा पाउनु आवश्यक छ। त्यो हिसाबले तपाईँले सोध्नु जरुरी हो। तर म कहिले पनि त्यो विचारबाट सधैँ इन्ट्याक्ट थिएँ, अहिले पनि म त्यही विचारलाई, विचार सैद्धान्तिक धार त्यसैलाई बोक्दै विकासवादी मोडेलमा मात्रै म यता भएको कुरा म सम्पूर्ण विश्वमा रहेका नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
अहिले यतिखेर रास्वपा बालेन र कुलमान घिसिङ बीच एकता भइसकेको अवस्था छ। अब रास्वपामा एकता हुँदै गर्दा बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि सारिरहेको अवस्था छ। यतिखेर उज्यालो पार्टीबाट रास्वपामा समाहित भएका कार्यकर्ताहरूले उहाँहरूको निर्णय र उहाँहरूको आकाङ्क्षा के छ यतिखेर?
होइन, आकाङ्क्षा स्वाभाविक रूपमा चाहिँ जस्तो एउटा वेट एन्ड सीको कुरा पनि होला, त्यो बाहेक पोजिटिभ किन छौँ हामी उज्यालोको चाहिँ जति पनि हाम्रा साथीहरू किन छौँ भन्दाखेरि मैले सधैँ सधैँ एउटा यसो भन्ने गर्छु, रवि लामिछाने जो पार्टीलाई उहाँले हिजोदेखि जन्माउनु नै भयो, जन्माएको हिसाबले उहाँ चाहिँ त्यसको चेयरम्यान हुनुहुन्छ, ठिक छ। अब जस्तो यहाँ धेरैको प्रश्न के हुनसक्छ भने अथवा तपाईँकै प्रश्न पनि के हुनसक्छ भने बालेन शाह जो चाहिँ अलिकति पब्लिकली आउनुहुन्न, बोल्नुहुन्न, यसो गर्नुहुन्न भन्नेमा, त्यसमा मेरो एउटा पोजिटिभ भाइब्स के हो भने उहाँको नै माथि प्रधानमन्त्री हुने अथवा एउटा हेड सर हुने मान्छेले अथवा मिडियाको एउटा वरिष्ठ संवाददाताले बोल्ने होइन, गर्ने हो। उहाँ हिजो पनि जस्तो उहाँले महानगरपालिकाभित्र कुनै कुरा नबोलिकन गरेर छोड्नुभयो। हामीलाई बोल्ने मान्छे चाहिएको होइन। म तपाईँलाई अहिले पनि म सम्झना गरौँ, मलाई महेन्द्रको चाहिँ एउटा चाहिँ म भनाइबाट भयङ्करै प्रभावित छु, किनभने यो देशमा महेन्द्रको साँच्चीकै त्यो ठुलो खालको चाहिँ डिप्लोमेसी भन्नुहोस् अथवा सबै कुरामा छ। उहाँले के भनेको छ भने लुकी सधैँ जो संसार हाँक्छ, जसले नबोली सब काम टार्छ, उसले गरोस् जय नेपाल देशको भनेको राजाकै देश हो यो, होइन। त्यो भएको हिसाबले हामीलाई धेरै बोल्ने धेरै त्यो त्यसरी त्यो जरुरी छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ बालेनबाट जुन प्रधानमन्त्रीको रूपमा डेलिभर हुने त्यत्तिकै हुन्छ, त्यत्तिकै हामीसँग कम्पिटेटिभ चाहिँ कुलमान घिसिङ हुनुहुन्छ, उहाँ पनि त्यत्तिकै अब दमदार कामको हिसाबले चाहिँ यसरी तरिका गर्न सक्ने क्षमतावान मान्छे हुनुहुन्छ। मैले अहिले तपाईँलाई सठिकमै भन्दा यसरी भनौँ, हिजोको दिनमा यो देश तिनजनाको चाहिँ उसमा म्याजिकल चेयरमा घुमेको थियो, त्यो भनेको शेरबहादुर, केपी र प्रचण्डको। त्यसै गरी अब उनको तीन रिप्लेसमा तिनै हामीले ल्याएका छौँ, त्यो भनेको चाहिँ को त भन्दाखेरि रवि, त्यसपछि बालेन र कुलमान। त्यसले गर्दाखेरि अब हामी कम्पिटेटिभ रूपमा जान सक्छौँ। नेपाली जनताको जो लामो समयदेखि यो देशले चाहिँ एउटा चाहिँ भनौँ न एउटा ठुलो उदारतापूर्वक यो देश बढोस् अथवा साँच्चै नेपाल देश, मैले पटक पटक भन्ने गर्छु, यो त बुद्धको देश, यो त पशुपतिनाथको देश, it is the half world of the entire world भन्छु। चारवटा सभ्यतामध्ये दुईवटा सभ्यता भएको देश जहाँ केही कुराको अभावै थिएन, संसारका अग्लो ठाउँ पनि थिए, तर विकासमा हामी जसरी हामीलाई अन्तिमबाट गनेर ल्याउँदा फर्स्ट सेकेन्ड पारिएको थियो, त्यो कुराको लागि अब साँच्चै वातावरण बनाएको छ। तिनजना म्याजिकल चेयरमा तिनजना लिडरहरू ल्याएर हामी अब एकदम परिपक्वताको साथ होस भएका, जोस भएका, त्यति मात्रै होइन कार्यमा पारङ्गत भएका लिडरसिप अब हामीसँग छन् र अब नेपाली जनताले ढुक्क हुने दिन आएको जस्तो मलाई लाग्छ र त्यो स्पिडमा म चाहिँ भएको कुरा म सम्पूर्ण देशवासीलाई जानकारी गराउँछु। र म त्यति मात्रै भन्दिनँ, भोलि चाहिँ यो जुन आउँदै गरेको चाहिँ जुन फागुन 21 को चुनाव छ, त्यो चुनावमा पनि विश्वमै भएका दाजुभाइ दिदीबहिनीहरू, यहाँ त विडम्बना छ, तपाईँहरूको चाहिँ यहाँ नोट चल्छ तर भोट चल्दैन, त्यसको पनि अब वातावरण बन्ला, हामी त लबिङ गरिरहेका छौँ। तर जति हुन्छ तपाईँले नैतिक, भौतिक, आर्थिक रूपमा नयाँ शक्तिलाई सहयोग गरेर यो देशमा अब साँच्चीकै एउटा चाहिँ नयाँ चाहिँ एउटा मार्ग तय गरौँ। त्यसले साँच्चीकै अब मलाई जहाँसम्म लाग्छ नेपाल पनि साँच्चै देश हो है, त्यो पनि कन्ट्री हो भन्ने खालको अनुभूति दिलाउन चाहिँ हामी तयार छौँ। तर त्यसको लागि तपाईँको नैतिक, भौतिक र आर्थिक सहयोगको लागि म चाहिँ एउटा राष्ट्रसभाको चाहिँ अहिले कार्यकर्ता भनौँ, मैले आफूलाई अहिले लिडर किन घोषणा गर्नु, लिडर त भोलि पार्टीले बनायो भने झन् बन्नेलाई त्यो आफ्नो छ। म कार्यकर्ताको हिसाबले तपाईँहरू सम्पूर्णसँग चाहिँ यो आह्वान गर्न चाहन्छु।
यतिखेर पार्टी एकता हुँदै गर्दाखेरि यहाँ अर्को एउटा के पनि आक्षेप छ भने शीर्ष तीन नेता, शीर्ष तीन पार्टीको विरुद्धमा चाहिँ यो एकता हो भन्ने एउटा आक्षेप पनि छ। किन यो मैले जोडिरहन खोजिरहेको छु भने भोलि आफू जोगिनको लागि, आफू जोगिएर आफू सेफ हुनको लागि चाहिँ यो एकता गरिएको हो पनि भनिएको छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
मैले मेरो पर्सपेक्टिभबाट हुन त संसारमा दृष्टिको आधारमा सृष्टि निर्माण हुन्छ, संसारलाई कसरी हेरिन्छ भन्ने कुराले नै त्यसको अर्को पाटो निर्माण हुन्छ। मलाई लाग्दैन हामीले कसैको लागि चाहिँ रिभेन्ज गर्नको लागि हामी आएका छैनौँ। हामीसँग आफ्नै प्लान, प्रोग्राम, भिजन सम्पूर्ण कुरा छ, हामीसँग पारङ्गत नेतृत्व छ। हो, स्वाभाविक रूपमा जसले यो देश 30औँ 35औँ वर्षदेखि चाहिँ जो यो उडुसले चाहिँ एउटा बिरामी मान्छेलाई चाहिँ टोके जस्तो टोक्दै गर्दाखेरि ती उडुसहरूलाई यो लाग्न सक्छ, किनभने यसरी चाहिँ मजाले चाहिँ चुसिराखेका थियौँ, अब चुस्ने ठाउँमा अर्को आयो भन्दै गर्दाखेरि ती र तिनका समूहका केही मान्छेले यो कुरा सोच्या हुन सक्छन्। तर मलाई फगत यो लाग्दैन, किनभने जो हाम्रा यङ स्टारहरू हुनुहुन्छ, जो चाहिँ पारङ्गत, किनभने मानौँ न हेर्ने हो भने जस्तो दुईजना इन्जिनियरै हुनुहुन्छ, एकजना चाहिँ सशक्त पत्रकार हुनुहुन्थ्यो, उहाँ त ग्रिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ आफ्नो नामै लेखाइसकेको व्यक्तित्व पनि हो। रवि लामिछाने आफैमा दमदार, आफैमा चाहिँ त्यो खालको चाहिँ दम भएको एउटा शक्तिशाली भएको व्यक्तित्व देखिन्छ। आज देशमा यतिको उहाँलाई लखेट्दाखेरि नि पटक पटक चुनाव फेस गर्नेदेखि लिएर जीवन सङ्घर्ष त सबैको हुन्छ नि त, तर त्यो जीवन सङ्घर्षलाई पनि मुलुकको लागि चाहिँ म बरु आहुति दिन तयार छु, तर यहीँसम्म झुक्दिनँ भन्ने जुन उहाँको चाहिँ एउटा कमिटमेन्ट छ, जुन अडान छ, चितवनकै जनतासँग पटक पटकको म्यान्डेटमा उहाँले दोहोऱ्याएर पनि त्यो प्राप्ति गर्नु, यो कुराले के देखिन्छ भन्दा हो स्वाभाविक रूपमा मार्केटमा त्यो हल्ला हुनसक्छ र हामी कोही लक्षित, किनभने हामी यस्तो राजनीति गर्न खोजिरहेका छैनौँ कि 2082मा गएर कोही लक्षित र कसैलाई सक्न होइन, यो मुलुक बनाउन र यिनकै लागि पनि यो राम्रो मुलुक, किनभने यिनकै छोरछोरी पनि त यहाँ बसेका छैन नि त, जो यो देशका जो तिनवटा पार्टीका चाहिँ लिडरहरूका छोराछोरी नातिनी नबस्ने अवस्थामा यिनकै छोराछोरी र नातिनी बस्ने र यिनलाई पनि एउटा समृद्ध हो नेपाल काठमाडौँभन्दा वा वा भन्ने गरेको चाहिँ स्पिरिटबाट हामी जान्छौँ। हामी प्रतिशोधको राजनीति गर्दैनौँ, परिवर्तनको राजनीति गर्छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। तर त्यसको लागि केही समय हामीलाई नेपाली जनताले कमसेकम अब यो एकचोटि फागुनमा चाहिँ एकचोटि हामीलाई मत र मन दिनुहोस्, त्यसको केही समयमै तपाईँहरूले थाहा पाउनुहुन्छ कि हामी कसैलाई प्रतिशोध साध्न होइन, मुलुक परिवर्तन गर्नको लागि आएको रहेछ भन्ने तपाईँहरूले नै थाहा पाउनुहुन्छ। र यिनै जो पुराना लिडर र पुराना लिडरका जो त्यहाँभित्रका जुन आबद्ध साथीहरूले पनि थाहा पाउने कुरा म तपाईँलाई जानकारी गर्न चाहन्छु।
अहिलेको यो एकतालाई पनि विदेशी गोटीकै रूपमा लिइरहेको छ।
हजुर,
के विदेशी शक्तिले मिलाइदिएको एकता हो यो?
होइन, यसो छ, अब यहाँ त हाम्रो विडम्बना कस्तो छ भने तपाईँलाई म भनौँ, घरमा इन्डियाबाट आउँदो रहेछ आयो नुन, म तपाईँलाई आयो नुनको छोटो चर्चा गर्छु। अनि श्रीमतीले नुन हान्छिन्, चर्को हुन्छ, अनि हामी इन्डियालाई चाहिँ दोष दिन्छौँ। त्यो नुन हाल्ने श्रीमतीलाई चाहिँ अलिक कम हाल भनेर भन्न नसक्ने श्रीमान हो कि अथवा श्रीमती आफैले बढी नुन हालिदिने हो कि, मलाई त्यस्तो लाग्दैन। जस्तो अहिले यो जे जस्तो भएको छ, यो उहाँहरूले जस्तो 30औँ वर्ष 35औँ वर्ष यो देश चलाउँदै गर्दाखेरि उहाँले यो चाहिँ जनताप्रति गरेको, नत्र जस्तो तपाईँलाई म यही भनौँ, सेप्टेम्बर 8 र 9 तारिकमा जुन खालको चाहिँ हामीले चाहिँ देख्यौँ, जुन आक्रोश देख्यौँ, त्यो कोही त्यत्तिकै आएको आक्रोश होइन। मलाई पनि थाहा छ, स्वाभाविक रूपमा म मानव भएर जन्मे हिसाबले रिस कतिखेर कसरी उठ्छ, त्यो हाई टेम्परको अवस्था के हो म पनि बुझ्छु। यो सम्पूर्ण तपाईँ आम सञ्चार जगत जो मिडिया जगतमा यत्रो प्रतिष्ठित व्यक्तित्वको रूपमा तपाईँले गरिराख्नु भएको छ, तपाईँलाई पनि थाहा छ कि तपाईँलाई रिस उठ्दाखेरिको त्यो कति के के परिस्थिति बनेर रिस उठ्छ भन्ने कुरो। जुन आक्रोश तपाईँले सेप्टेम्बर 8 र 9 मा देख्नुभयो, तपाईँलाई लाग्छ कि त्यो सामान्य हिसाबले आएको आक्रोश थियो र? मलाई लाग्छ तपाईँलाई पनि लाग्दैन। त्यो भएको हिसाबले म भन्छु उहाँहरूले त यसो अब स्वाभाविक रूपमा देशमा अब आफ्नो अस्तित्व, किनभने हिजो उहाँहरूले समय पाउँदा केही गर्न सक्नु भएन, अब समय सकियो। अब मान्छे भनौँ न आफ्नो एउटा उमेर भएपछि बरबराउने चलन, हामीले एउटा नेपाली उखानै सुन्छौँ के अरे के गोरु बुढो भएपछि चाहिँ भिर खोज्छ, के भएपछि के भने जस्तो मात्रै हो। यसमा कहीँ कतै होइन कि हामी आन्तरिकै शक्ति, यहाँ त यसरी हो भने त हामीले अरूसँग त गरेका छैनौँ नि त, हामी त यङ स्टारहरूले गरेका छौँ, यो देशमा पारङ्गत नेतृत्वले गरेका छौँ, हामी देश बनाउने भन्ने लाइनकै मान्छेहरू गरेका छौँ नि त। अब यदि अरू हिसाबले हेर्ने हो भने त गाउँमा पनि त्यो जुन छिटो छिटो गोरु हुँदा त जोडले चाहिँ जुत्छ नि त, यसमा नि जुत्न मन लाग्थ्यो होला नि त। त्यसले गर्दाखेरि हामी सबैको चाहिए कुलमान दाईको कुरो गर्नु चाहिए चाहिँ रवि अथवा बालेन जो हाम्रो लिडरहरू जो हुनुहुन्छ उहाँहरूले यदि साँच्चै चाहने हो भने त उहाँ पनि जो होस् भन्दा त बढी जोसै भएको हुनुहुन्छ नि त उमेरको हिसाबले, यी बुढा नेता हेरिएको। त्यसले गर्दाखेरि उहाँहरूले होइन अब राष्ट्रलाई केन्द्रबिन्दु बनाउनुपर्छ, यतिको 75-75 जना शहीद भइसके, हामीले हरेक पटक व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्न सकेनौँ। आज पनि यो देश बस्नको लागि योग्य देश भएन, in terms of pollution, in terms of चाहिँ तपाईँको चाहिँ भनौँ न अन्धकारको हिसाबले। किनभने यो त म अहिले पनि भनौँ, यहाँ अहिले जति पनि जस्तो म कुलमान घिसिङको अलिकति तपाईँलाई दृष्टान्त भनौँ, एउटा कर्मचारीले यत्रो आँट गर्ने भन्नुहुन्छ, त्यसो भए उहाँ नीतिको महानीति राजनीतिमा लगेर चाहिँ यो देशलाई के चाहिँ उहाँहरूले माखो मार्नुभयो? बरु त्यही कर्मचारीले यो 20 घन्टा भएको लोड सेटिङलाई चाहिँ भनौँ न 2 वर्षै नलागिकन चाहिँ झुलुक्कै भएको ड्रामा हिसाबले चाहिँ गर्न सक्यो नि त। त्यो क्यालिबर त यहाँ त कर्मचारीसँग रहेछ नि त। त्यसले गर्दाखेरि उहाँहरूले त्यो हिसाबले सोच्नु, किनभने मैले अघि नै तपाईँलाई भनिसकेँ, दृष्टिको हिसाबमा सृष्टि निर्माण हुने हो। उहाँहरूले त्यस्तो देख्नुलाई मैले यसमा त्यस्तो केही भन्दिनँ म, किनभने मैले पटक पटक भन्ने गर्छु, म कसैलाई गाली गर्न जन्मिया होइन, म यो देश निर्माण गर्न जन्मेको हो। किनभने यो पृथ्वीनारायण शाहले निर्माण गरेको, उहाँ पनि एउटा निर्माता भएर कन्क्वायर भएरै आएको देश हो। त्यो देशको म पनि एउटा जनता भएको हिसाबले म तपाईँलाई क्लियरली भन्न चाहन्छु, यसमा जो जसले विदेशी गन्ध देख्नुभएको छ त्यो उहाँहरूले, किनभने उहाँहरूको जिन्दगी नै सिङ्गो गन्धै गन्धमा बित्या भएको हुनाले उहाँहरूमा गन्ध आउनुलाई मैले नौलो ठान्दिनँ।
हिजो अस्ति मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रविको रिहाईप्रति पनि अलिकति आक्षेप लगाइरहनु भएको थियो। पक्कै पनि हजुरले जानकारी पाइसक्नुभयो होला। अदालतको सेटिङबाट छुटेको रवि भन्ने कुरा गरेको थियो। यो कुरालाई तपाईँहरूको रास्वपाले कसरी हेरिरहेको छ अहिलेको अवस्था?
होइन, त्यो त म त यसो भन्छु, अब मैले अघि नै तपाईँलाई भने जो मान्छेको सिङ्गो जिन्दगी उसको बसाइ भोगाइ नै जे हुन्छ उसले त्यो नै महसुस गर्नु स्वाभाविक हो। किनभने हिजोको देश चाहिँ सम्पूर्ण रूपमा सेटिङमा चलेको थियो, त्यसले गर्दा उहाँहरूले जे देख्नुहुन्छ, मैले अघि नै तपाईँलाई भने एउटा भन्दा जे आफ्नो दृष्टि हुन्छ जस्तो देखिन्छ, किनभने एउटा फटाहाले संसारलाई कहिले पनि सज्जन देख्दैन हेर्नुहोस्, किनभने फटाहाले देख्ने फटाइ हो, किनभने उता आफू फटाहा छ नि त। त्यो भएको हिसाबले उहाँहरूको बारेमा मलाई त्यति धेरै चाहिँ म शब्द खर्च नै गर्न चाहन्न, मेरो मुख अपवित्र गर्न चाहन्न, किनभने यो पशुपतिनाथ र बौद्धनाथको देश त्यति मात्रै होइन, यहाँ त 36 करोड देव भनौँ न भएको 33 करोड देवता, 3 करोड सहित चाहिँ 36 करोड भएको ठाउँ हो। हामी देउतै देवताको देशमा हुर्किया मान्छे भएको हुनाले उहाँहरूको बारेमा मलाई आलोचना गर्नु छैन। तर उहाँहरूले त्यो देख्नुको सिम्पली लजिक के हो भने उहाँहरूको हिजो जीवन पर्यन्त जस्तो 46 पछिको चाहिँ 82 सम्मकै कोर्स त्यो हो। तपाईँलाई त्यो त अहिले पनि भनौँ यो देशमा तपाईँलाई म अहिले एउटै प्रश्न उठाउन चाहन्छु, केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, हिजो यो देशमा यत्रो 75 जना 80 जनाको घटना घट्यो, उहाँले त्यो घटना अहिले पनि मबाट घट्या हो भन्नुहुन्न, त्यहाँ कसले बन्दुक चलायो त्यो पनि थाहा छैन भन्नुहुन्छ। भनेपछि त्यो कुरालाई चाहिँ आफूले गरे हो पनि नभन्ने, त्यसलाई स्वीकार पनि नगर्ने, होइन त्यसमा गल्ती भयो पनि नभन्ने, माफ पनि नमाग्ने भनिसकेपछि त उहाँलाई त यस्तो लाग्छ मानौँ यो संसारको उहाँ अर्कै मान्छे हो, तर त्यसको हिसाब किताब बही खाता माथि पनि होला, मानौँ न हामी त स्वर्ग नर्कमा विश्वास गर्छौँ, पूर्वीय दर्शनमा हुर्किने मान्छे हो, त्यसरी त्यो पनि होला। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले हर कुरामा नेगेटिभ देख्नुको कारण के हो भने यदि नेगेटिभिटी हुँदैन थियो भने त यो देश त धेरै माथि पुगिहाल्थ्यो। यो त तपाईँको सामान्य देश थिएन नि त, यहाँ त धेरै वन्डरिङहरू मैले अघि नै भने, किनभने हामी त we are between world largest democratic country of the world India, world largest communist country of the world चाइनादेखि लिएर हामी विश्वको अग्लो ठाउँमा, मैले अहिले पनि तपाईँलाई एउटा कुरो भन्छु, यहाँबाट विश्व देखिन्छ देखिँदैन मलाई थाहा छैन, तर विश्व देखिने ठाउँ हामीसँग छ। यति मात्रै होइन, हामी चाहिँ we are the origin place of Buddhist as well as Hindu. हामी त संसारकै चारवटा सभ्यतामध्ये दुईवटा सभ्यता हामीसँग त के छ होइन, के चाहिँ छैन। जसरी डेमोक्रेसीको परिभाषा, जस्तो म हिजो डेमोक्रेट हुँदै गर्दा म किन कङ्ग्रेस भएको थिएँ भन्दाखेरि त्यहाँ प्रजातन्त्रभित्र के छ भन्दा नि के चाहिँ छैन भन्ने जुन किसुनजीका भनाइदेखि लिएर बिपीका जुन भनाइले मलाई अहिले पनि ओतप्रोत गर्छ। मेरो स्कुलिङ त्यही हो। म अहिले पनि धेरै साथीहरूलाई भन्न चाहन्छु, मेरो मुख्य ब्याकग्राउन्ड, मेरो स्कुलिङ डेमोक्रेटिकै हो, तर यसलाई मैले विकासवादी सोच मात्रै प्लस गर्न खोजेको कुरा तपाईँलाई जोड्दै, उहाँहरूले स्वाभाविक रूपमा यी हर कुरामा सेटिङ देख्नु, हर कुरामा फटाइ देख्नु उहाँहरूको चाहिँ आफ्नो कल्चर, उहाँहरूको स्कुलिङ हो। अहिले त्यति भनौँ, अब थप कुरा समयले प्रस्ट्याउँदै जान्छ, त्यसपछि हामी कुरा गर्छौँ।
अहिलेको यो एकता चाहिँ पदीय गणित हो कि मूल्य र सिद्धान्तको? यदि तपाईँहरू चाहिँ पद नपाउँदा पनि सन्तुष्ट हुनुहुन्छ?
अनि त्यो त जरुर म तपाईँलाई भनौँ, आज हिजो मात्रै एकता भएको छ जस्तो मेरै चाहिँ के हो भन्ने अवस्था क्लियर नहुँदा गर्दै गर्दाखेरि तपाईँ जो मेरो चाहिँ विशिष्ट शुभचिन्तक हुनुहुन्छ, ल न त यसरी ल बसौँ, हामी चाहिँ अगाडि बढौँ, के छ त भन्दाखेरि म आज उपस्थित हुनुले पनि तपाईँलाई यो कुरो क्लियर हुन्छ कि हामी कति स्वस्फूर्त छौँ। किनभने मेरो अहिले पनि अब जिल्ला लेभलमा के हो कसो हो मेरो कुनै छैन, होइन, मैले कुनै खालको चाहिँ क्लियरिटी छैन, मैले क्लियरिटी पनि गरेको छैन। भनेपछि यहीबाट तपाईँले बुझ्नुहुन्छ कि म यसरी एउटा चाहिँ नेपाली ढाका टोपीसहित यो देशलाई एउटा उज्जवल बनाउनुपर्छ। जसरी कुलमानले हिजो 20 घन्टाको मुलुकलाई चाहिँ अँध्यारोबाट उज्यालो बनाए, अब सुशासनको हिसाबमा, अब करप्सनको हिसाबमा, पोल्युसनको हिसाबमा उज्यालो बनाउन अब हामी पनि लाग्नुपर्छ। कुलमान त एकजना मान्छे मात्रै हुन्, उनलाई साथमा साथ भयो भने मात्रै उनी कुलमान साँच्चै कुलमान हुन सक्छन्, नत्र उनलाई कुलमान हुन दिइँदैन। यो मुलुक त्यस्तो मुलुक हो। त्यसले गर्दा तपाईँले क्लियर बुझ्नुहोस्, वास्तवमा यो गणितीय होइन, यो देशको जनताको अहिले म्यान्डेट हो। अहिले पनि यसरी मिल्दै गर्दा तपाईँलाई म यो भनौँ, यति धेरै युवाहरू, यति धेरै यो देशलाई माया गर्ने मान्छेहरूमा यति ठुलो प्रसन्नता आएको छ कि मानौ त्यो प्रसन्नता त ऊ जन्मँदा पनि थिएन जस्तो लाग्छ मलाई। किनभने त्यो चाहिँ अहिले यो जनताको म्यान्डेट हो। यसमा अरू अङ्क गणितीय अरू भन्ने कुरा, किनभने स्वाभाविक रूपमा मान्छेले कुर्सी किन खोज्छ भन्दा कुर्सी नभई त केही गर्न पनि त सकिँदैन नि त। त्यो पनि त एउटा सत्य हामीले बिर्सिनु हुँदैन नि त। केही गर्ने मान्छेलाई त ठाउँ चाहियो नि। आज कुलमानले यति काम गरेको देखिया पनि त ठाउँ पाएर हो नि त। उसलाई हामीले हलीभन्दा ठुलो नबनाएको भए आज कुलमानको यो काम हुन्थ्यो र हुँदैन थियो नि त। त्यसले गर्दा ठाउँ पनि स्वाभाविक रूपमा चाहिन्छ। त्यो अब आदर्शका कुराले मात्रै संसार टिक्नेवाला छैन। त्यसैले म तपाईँलाई क्लियरली भन्न चाहन्छु, हिजो मात्रै त्यसरी हुनु, मैले मेरो हिजो बेलुकै पनि मैले लाइभ दिएँ, म आज यसरी चाहिँ बोलिरहेको छु। मेरो कुनै कुरा तय नहुँदा नहुँदै मैले गर्नु भनेको त मैले त पिपुल र कन्ट्रीलाई फर्स्ट ठानेर छु नि त। म त सेकेन्डरी कुरा हो, म त भोलि चाहिँ भनौँ न कुनै पनि बेला चाहिँ म चाहिँ धरतीमा चाहिँ सकिने मान्छे हो। मैले त अहिले पटक पटक भन्छु तपाईँलाई, म भनौँ म 45 प्लस भइसकेको मान्छे हो। यो देशको उपेन्द्र देवकोटा जो चाहिँ 65 वर्षभन्दा बाँचेन, जसको इन्टरनेसनल लाइफ थियो हेर्नुहोस्। अब म त सामान्य सडकमा चाहिँ सामान्य जनताको हिसाबले हिँड्ने, तर यो देशलाई यो कन्ट्री र पिपुल फर्स्ट हुनुपर्छ भनेर मान्यता राख्ने मान्छे भएको हुनाले र म तपाईँसँग इन्टरभ्यूमा उपस्थित हुनु र यो जोस जागरको साथ कुरा गर्नुले नै आम नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैले बुझ्नुहोस्। आम सञ्चारकर्मी साथीहरूलाई पनि म त्यसै गरी बुझ्न अनुरोध गर्छु कि यो स्वतः स्फूर्त हो, यसमा धेरै तपाईँहरूले अथवा अरू लिडरहरूले देखाए जस्तो शङ्काका कुनै कुरा छैन। यो देश बनाउने अभियानमा हामी होमिएका छौँ र हामी झन् होमिन्छौँ र देश बन्छ।
कुलमान घिसिङ जस्तो प्रशासक चाहिँ राजनीतिमा आउनु अवसर हो कि जोखिम हो? यो
होइन, यो त यसो छ, उहाँकै हिसाबले हेर्ने हो भने उहाँलाई त उहाँ एउटा प्रशासक हुनुहुन्थ्यो, उहाँलाई त त्यसैमा ह्याप्पी लाइफ हुन्थ्यो होला। म तपाईँहरूलाई अलिकति क्लु सेयर गरौँ। म आफै फुल टाइम राजनीतिमा अहिले नभए पनि मैले बाउबाजेको पालादेखि देख्दाखेरि कुनै पनि मान्छे जब राजनीतिमा आउँछ उसको प्राइभेट लाइफ भन्ने हुँदैन। अहिले उहाँ आउनु नै उहाँले त देशको लागि आइदियो हो, किनभने उहाँको लागि त अब नपुग्दो के छ। यो देशको चाहिँ भनौँ न चाहिँ एमडी हुनुभयो, यो देशको मन्त्री नै भइसक्नुभयो, हाई प्रोफाइल सबै कुराको आफ्नो खालको चाहिँ एक खालको सम्पन्नता छ नै। त्यो मात्रै होइन, उहाँ त अब भनौँ न यसरी चाहिँ भनौँ न हाइडेकै सेक्टरमा पनि एउटा पाइनर व्यक्तित्व भइसक्नुभयो। उहाँ आज नेपाली जनताले पाउनु चाहिँ गौरवको विषय हो। उहाँ आफै उहाँको लागि त्यस्तो धेरै उहाँले खोजेको भन्ने मलाई लाग्दैन। यो देशले एउटै कुरा हो, अघि मैले भने जस्तो यही देशमा उहाँ बस्नुभयो, यही देशमा इन्जिनियर पढ्नुभयो, त्यसरी गर्दै जाँदाखेरि यो क्रममा आउनुभयो। उहाँलाई एउटै लागेको कुरो के हो भने यही देशमा आफू बस्दै गर्दा यहाँ नगरे कहाँ गर्ने, मैले नगरे कसले गर्ने र मैले नबनाए कसले बनाउने भन्ने कन्सेप्टबाटै उहाँ आउनुभएको भन्ने मलाई लाग्छ। नत्र मलाई जहाँसम्म लाग्छ हिजो सेक्रिफाइसको उहाँले पार्टी कार्यालय खोल्यौँ, हामीले त्यत्रो सबै गऱ्यौँ, यो मर्जिङमै गएको पनि त त्यहाँ त ठुलो त्याग देखिन्छ। नत्र उहाँलाई पनि त यहाँ नेपालमा त तपाईँहरू देख्नुहुन्छ नि त, कम्युनिस्ट पार्टीहरूले चाहिँ 12वटा 20वटा 30वटा चाहिँ भनौँ न पार्टीहरू बनाएको कारण के त भन्दाखेरि प्रत्येकको अध्यक्ष बन्ने, बस्ने, नमस्ते खाने, ठुलो हुने नै यदि उहाँको सोचाइ थियो, उहाँलाई त्यो सोचाइ थियो, बालेनलाई अथवा रविलाई त्यो सोचाइ थियो, हाम्रा नेतागणहरूलाई थियो भने कम्युनिस्टहरूको जस्तो सायद मिल्नुहुन्न थियो नि त। अहिले त्यत्र त्यत्र पार्टी कार्यालय सबै बनाएर सबै थोक गर्दाखेरि नै उहाँहरू चाहिँ एकमुष्ट भएर यसरी लाग्नु नै उहाँहरूको मुख्य केन्द्रबिन्दु यो कन्ट्री र यो पिपुल हो भन्ने नै हो। र उहाँलाई अहिले यता आउनु मैले देख्दा उहाँको लागि बाध्यात्मक हो, तर नेपाली जनताको लागि ठुलो आवश्यकताको कारण आइदिनु भएको हो। त्यसैले हामी सबैले स्वागत गरेर उज्यालोको नायकलाई सबभन्दा इन्करेजिङ गरेर उहाँ जहाँबाट उठ्दै हुनुहुन्छ जिताउनेदेखि लिएर यो जुन कम्पोजिसन र यसलाई हामीले बहुमत ल्याउनको लागि तपाईँ आम सञ्चार जगतलाई पनि म अनुरोध गर्छु, विश्वमा भइरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु, मेरो जिल्लावासी दोलाखाली बुवा आमा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु, संसारभरिका नेपालीहरू एकचोटि जाग्नुहोस्। मैले त एउटै कुरा भन्ने गर्छु, गौतम बुद्धलाई धेरै पहिला चाहिँ पटक पटक धेरै खालका प्रश्न सोधिँदै जाँदाखेरि को हो तपाईँ, देउता हो अथवा तपाईँ यो हो अथवा ऊ हो भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने म जागृत मान्छे हुँ, म जागेको मान्छे हुँ, म चेतनशील मान्छे हुँ। हो, त्यस्तै गरी अब सम्पूर्ण नेपाली जनतालाई चाहे यहाँ रहेको हुनुहोस्, चाहे भोट हाल्न पाउने हुनुहोस् अथवा नहुनुहोस्, तपाईँहरूले आर्थिक, भौतिक, नैतिक सम्पूर्ण रूपमा सहयोग चाहिँ अहिलेको यो यङ जेनेरेसनलाई गरेर मुलुकको काँचुली फेर्ने क्रममा तपाईँहरूको चाहिँ ऐक्यबद्धता र साथ सहयोग दिनुहोस्, तपाईँहरूले त्यो साथ दिनुहोस्। यो एउटा उत्कृष्ट मुलुक तपाईँहरूलाई हामी 5 वर्ष 10 वर्षमा हस्तान्तरण गर्नेछौँ। त्यो कुरो म तपाईँको मिडियामा त यसै डकुमेन्टेड हुन्छ, यो यसै भिजुअल प्रोग्राम छ र अरू नेपाली जनतालाई नै मन मस्तिष्कमा यो दोलखाको चाहिँ एउटा चाहिँ रास्वपाको नेताले भनेको कुरो हो भनेर तपाईँलाई दिमागमा राख्न पनि म अनुरोध गर्छु।
काठमाडौँबाट एकताको घोषणा हुँदै गर्दा दोलखा जिल्लाको भूमिका के? एज अ तपाईँ त दोलखा जिल्लाको संयोजक पनि हुनुहुन्थ्यो, कि दोलखा जिल्लाको कार्यकर्ता र त्यहाँको नेताहरू भोट ब्याङ्क मात्रै त सीमित हुने होइनन् भन्ने यो मेरो चाहिँ तपाईँलाई प्रश्न।
अनि यसमा जरुर तपाईँलाई म एउटा कुरा के भनौँ भने जस्तो यो विषयमा हामीले पार्टी पङ्क्तिमा म संयोजक भएको हिसाबले हामी पार्टी कार्यालयमै हामीसँग पनि फिडब्याक माग्ने काम चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष अनुकुमार उपाध्याय लगायत हाम्रो चाहिँ केन्द्रीय सदस्य चाहिँ हाम्रो विशाल भण्डारी हुनुहुन्छ, डाक्टर विशाल भण्डारी लगायत उहाँहरू हामीसहित बसेका थियौँ। र के छ त यो चाहिँ एकता हामी गर्ने कि नगर्ने, यो हाम्रो चाहिँ आवश्यकता हो कि होइन भन्ने विषयमा हामीसँग पनि फिडब्याक लिएको हुनाले मैले त एज ए म तिनै आम दोलाखाली जनताको म प्रतिनिधित्व गर्छु। त्यो प्रतिनिधित्व गर्ने मान्छेसँग उहाँहरूले बहस चलाउनु भयो। मैले पनि के भने म पनि यो देशमा पिपुल र कन्ट्री कहिले पनि हार्नु हुँदैन, यहाँ गुट हारेर केही फरक पर्दैन, पार्टी हारेर फरक पर्दैन, किनभने हामीलाई यो देश हामी पार्टी जन्माउन मात्रै जन्मिया होइन, तर यो देशका पिपुल सधैँ हार्नु हुँदैन, यो कन्ट्री सधैँ हार्नु हुँदैन, यो हारिरहने अवस्थाको अन्त्य हुनुपर्छ, यसको लागि आम एकता हुनुपर्छ भन्ने मैले पनि भोइस दिएको हुनाले म तपाईँलाई यही कार्यक्रम मार्फत प्रश्न भन्न चाहन्छु, दोलाखाली जनता भोटर मात्रै होइन, दोलाखाली जनताको सम्पूर्ण रूपमा प्रतिनिधित्व पनि छ भन्ने कुरा म तपाईँ मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीमा जानकारी गराउन चाहन्छु।
तपाईँ त प्रत्यक्ष चुनावमा लड्ने पनि एउटा आकाङ्क्षी हुनुहुन्छ। आकाङ्क्षी हुँदै गर्दाखेरि चुनावमा टिकट पाउनको लागि योग्यता र योग्य व्यक्तिले पाउँछ कि शीर्ष नेताको नजिक भएका व्यक्तिहरूले पाउँछ?
मलाई विश्वास छ। मैले तपाईँलाई अहिले के प्रश्न भन्न सक्छु भने स्वाभाविक रूपमा चाहिँ हामी त्यो जुन अघि तपाईँले सोचेको जुन हनुमान प्रवृत्ति भन्छ क्यारे, जुन चाहिँ ठुला नेताको चाहिँ घुम्ने आसेपासेको कल्चरलाई हामीले यद्यपि यहाँ राख्दैनौँ, त्यो हुँदैन। किनभने हाम्रा सबै नेताहरू चाहिँ यङ स्टार हुनुहुन्छ, यङ हुनुहुन्छ, उहाँसँग होस छ, जोस छ, एउटा नर्म्स छ, क्राइटेरिया छ। र मलाई लाग्छ यसमा कुनै पनि जस्तो उम्मेदवार उठ्दै गर्दा मैले देखेका यति 5-7 वटा कुराहरू हुन सक्छन्। ऊ यङ हो कि होइन, यङ मात्रै होइन, उसले यङका भावनालाई बुझ्छ कि बुझ्दैन, उसँग यङ त्यो विचारहरू छ कि छैन, ऊ एक कुन लेभलको एउटा चाहिँ इन्टेलेक्चुअल हो, अथवा उसले त्यो कभर गर्न सक्ने सम्पूर्ण कुरा राख्छ कि राख्दैन, उसका सम्पूर्ण भनौँ न मेरिटोक्रेसीको हिसाबले, उसको एकाडेमिकको हिसाबले, उसको सोसाइटीसँग उसका चाहिँ लिगेसी र लिङ्कका कुराहरू। र भोलि यो नेपाली सोसाइटी जस्तो मैले यदि तपाईँले अहिले भने जस्तो मैले दोलखाको टिकट पाउँदै गर्दाखेरि भोलि यो हिरण्यराज उप्रेती भन्नेलाई यदि पार्टीले टिकट दियो भने त्यो दोलखाली जनताको चाहिँ भावना र मर्मलाई यसले क्याचअप गर्न सक्छ कि सक्दैन, त्यो इमोसन र सेन्टिमेन्ट लिन सक्छ कि सक्दैन, त्यसलाई चाहिँ हाउस मार्फत चाहिँ प्रस्तुत गर्न सक्छ कि सक्दैन, त्यतिको दम कति छ भन्ने कुराको चाहिँ सम्पूर्ण रूपमा चाहिँ पार्टीले हेर्छ भन्ने मलाई लागेको छ। त्यसैले हामी के आशावादी छौँ भने हुन त यसमा भोलि मै पर्नुपर्छ भन्ने छैन, मभन्दा 19-20, किनभने यहाँ त मार्किङका कुरा होला नि, कोही 20 नम्बर हुने साथी पनि आउनु होला, मेरो 19 होला अथवा मेरो 22 पनि हुन जाला, यो त भोलिको कुरा भयो, यो त टेक्निकल कुरा भयो। त्यसले गर्दाखेरि मलाई के विश्वास छ भने यो सम्पूर्ण रूपमा उम्मेदवार छान्ने सिस्टम चाहिँ एकदम सिस्टमेटिक प्रणालीगत हुन्छ, जो चाहिँ मेरिटोक्रेसीको आधारमा, उसको क्षमताको आधारमा, उसको एकाडेमिक डिग्रीको आधारमा, उसको सोसाइटीसँगको उसको लिगेसी र उसको चिनजान, उसले सोसाइटीलाई दिन सक्ने डेलिभरका कुरा र उसको अहिलेसम्म देखेका सम्पूर्ण सोसाइटीका कुरालाई नै हेरेर नै भोलि यो उम्मेदवार छान्ने काम हुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु र म त्यही कुरा चाहिँ सम्पूर्ण देशवासी र लाई तपाईँ मार्फत भन्न चाहन्छु।
हामीले सुन्दै आएको पहिला त टिकट पाउनलाई करोडौँ बुझाउनु पर्ने कन्डिसन थियो, सुन्दै आएको पनि कुरा हो। तपाईँ पनि त्यस्तो खाले कन्डिसनमा पर्नुभयो भने पैसा बुझाएर टिकट किन्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
होइन, स्वाभाविक रूपमा यसमा म तपाईँलाई पहिलो प्रश्नमै भन्छु, म आम जगत मार्फत सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हाम्रो यो अहिले भएका दलबाट यो खालको चाहिँ अफर हुन्छ भन्ने मेरो मनको कुनै पनि कुनामा छैन, एउटा कुरा। र यदि अब यो देश हो, भोलि त्यो कुनै कल्चर काहीँ न काहीँ, किनभने नेपालमा अब सामान्य के सुनिन्छ भने तपाईँले भने जस्तो दरबारको कल्चर काङ्ग्रेसले सिक्यो रे, काङ्ग्रेसको कल्चर एमाले सिक्यो, एमालेको कल्चर माओवादीले सिक्यो, बाँकी रहेका चाहिँ अरूले पनि सिक्या यदि अवस्था भएर त्यसरी भयो भने भोलि त्यो कुरालाई म सहनेवाला छैन। र म यस्तो भने मैले भने म जे होस् त्यो त काङ्ग्रेसले डेलिभरी गर्न सकेन, त्यो उसको दुर्भाग्य थियो। म त्यो खालको पृष्ठभूमिबाट हुर्किया भएको हुनाले भोलि यो खालको अफरका कुरा भयो भने मैले पनि पार्टी विरुद्ध चाहिँ विद्रोह गर्दाखेरि तपाईँहरूले नौलो नठान्न चाहिँ म आम सञ्चारकर्मी मार्फत चाहिँ म देश विदेशमा रहेका बुवा आमा दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु। म किनभने यो अहिले सुरुदेखि नै मैले पैसा तिर्ने कुरो भनेको त्यसले सुशासन होइन कुशासन निम्त्याउँछ। किनभने यो पैसा 1 करोड भयो भने त मैले 1 करोडको त 10 लाख 15 लाखको ब्याजले गर्दाखेरि 15 लाखकै ब्याजले गर्दा 15 पञ्चे 75 होला, 2 करोड त मैले कमाउनु पर्यो। त्यो भनेको फेरि म पनि त्यसै गरी पुराना नेता जस्तै फस्ने कारणले गर्दाखेरि म त्यो खेलमा लाग्नेवाला छैन। र यदि पार्टीमै लाग्यो भने पार्टीलाई चाहिँ मैले त्यो चेतावनी, त्यो जवाबदेहिता र मैले भने म त कन्ट्री र पिपुल फर्स्ट भनेर हिँड्ने मान्छे, मलाई मैले सर्वोपरि नठाने हुनाले त्यसमा मैले कुन खालको चाहिँ आवाज उठाउनुपर्छ अथवा विद्रोह गर्नुपर्छ त्यसको लागि तयार भएको कुरा चाहिँ तपाईँको यो न्युज सर्भर मिडिया मार्फतै म सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनी र सिङ्गो देशवासीलाई जानकारी गर्न चाहन्छु।
ठिक छ, त्यता त तपाईँले तिर्न परेन भने तपाईँले टिकट पाउँदै गर्दा खर्च त पक्कै हुनुहुन्छ, खर्च त पक्कै तपाईँले गर्नुपर्छ आफ्नो चुनावी क्षेत्रमा जाँदा। त्यो खर्च जुटाउने सोर्स चाहिँ तपाईँको के के छ?
होइन, यसमा त अब स्वाभाविक रूपमा मेरो त सोर्स भन्दा पनि मैले हो स्वाभाविक रूपमा चुनाव हुनुको नाताले केही पैसा खर्च हुन्छ। र मैले विशेष गरी मेरो मेथड चाहिँ के हुन्छ भने म कुनै जस्तो यहाँलाई म जानकारी गराउँ, मेरो ठुलो बा 43 सालमा अथवा 40 सालमा चाहिँ उहाँ माननीय उठेर मन्त्री पनि हुनुभएको थियो। त्यो समय जस्तो अहिले समय छैन। अहिलेको हामीले त धेरै कुरा के गर्छौँ भने डिजिटल डेमोक्रेसीको कुरा गर्छौँ, हामी सम्पूर्ण डिजिटलका कुरा गर्छौँ। हामीसँग आजको दिनमा वाट्सएप छ, भाइबर छ, मेसेन्जर छ, डिस्कर्ड छ, के के छ यहाँ के छ भन्ने भन्दा पनि टेक्नोलोजीमा चाहिँ के चाहिँ छैन भन्ने हो। धेरै कुरा त अब हामीले बुझ्नै सकेका छैन, त्यो देख्दाखेरि कुनै कुनै एप्स हेर्दा त तर्सिनुपर्ने अवस्था छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने मैले चुनावी स्रोतको लागि मैले मिनिमम, किनभने मेरो यो सबै मेथड डिजिटल हुने छ, यहाँ म धेरैवटा चाहिँ तपाईँको चाहिँ बोलेर कुदाउने, धेरै झन्डा फरफराउने गर्ने छैन, म डिजिटल मेथडबाट गर्ने हुँदाखेरि यसै कम लाग्ने छ। र जुन अलिअलि लाग्ने खर्चको लागि चाहिँ मैले मेरा पनि शुभचिन्तक, किनभने मैले तपाईँलाई अहिले पनि भनौँ यो राष्ट्रलाई अगाडि बढाउँदै जाँदा म योगदान राष्ट्रको लागि भन्ने चाहिँ संस्था मार्फत पनि समाजसेवाका धेरै काम गरेको छु, त्यहाँ मार्फत मेरो एउटा राम्रै नेटवर्क छ। त्यति मात्रै होइन, मेरो डिठा जगन्नाथ उप्रेती स्मृति।
प्रतिष्ठान भन्ने मेरो जिजुबाजेको नाउँको भएको त्यहाँ ठुलो प्लेटफर्म छ। त्यसै गरी म 8-10 वटै संस्थामा विभिन्नमा कोअपरेटिभ विभिन्नमा अथवा हिरण्य भनेर माया गर्ने थुप्रै साथीभाइ हुनुहुन्छ। त्यसो गर्दाखेरि मलाई केही यो डिजिटल रूपमा मलाई फिजाउने कुरालाई मैले उहाँहरूसँग सामान्य हातेमालो गरेर म अगाडि बढ्नेछु, जसले गर्दाखेरि मलाई के हुनेछ त भन्दा मैले जब कुनै पनि ऋण नलिकन मैले गरिसकेपछि त्यो ऋण मैले तिर्नुपर्ने पनि छुँदैन, जसले गर्दा त्यसले सुशासन अगाडि बढाउँछ। मलाई लाग्छ अहिले तपाईँले सोधेको ठ्याक्कै उत्तर दिनु पऱ्यो भने मलाई लाग्छ मैले सोचेको मेथडबाट गर्दाखेरि बढी लागे 20-25 हजार, 20-25 लाख म्याक्सिमम्, त्यो 10-15 लाखदेखि 20-25 लाख हुन्छ भन्ने मेरो अनुमान हो। त्यो मलाई लाग्छ मसँग एउटा यति राम्रो सर्कल छ कि मैले नेपाली समाजलाई धेरै कुरा दिन नसके पनि अहिलेसम्म केही कुरा पनि बदनाम भएको छैन। त्यो भएको हुनाले मैले त्यही नामबाटै मैले केही चाहिँ रकम सङ्कलन गर्नेछु र डिजिटल वेबाट, किनभने म आज पनि भनौँ हिजै राष्ट्रसभाको त्यत्रो चाहिँ भइरहँदाखेरि हिजो मात्रै घोषणा हुने बित्तिकै तपाईँहरू जस्तो एकदमै माया गर्ने साथीहरू हुनुहुन्छ, आजै मात्रै पनि अरू 2-3 वटा मिडियाले मलाई चाहिँ कभर गर्नको लागि के छ तपाईँको भनिरहेको छ। भनेपछि मलाई त मेरो त ठुलो सम्पत्ति भने त यही नेपाली जनता, नेपालभित्रका आम सञ्चारकर्मी, नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनी नै मेरो ठुलो सम्पत्ति हो। मैले अहिले के कमाएको छ भनेर कसैले खोज्यो भने मेरो भएको चिजै त्यही हो। म छर्लङ्ग छु, किनभने म ऐना जस्तो छर्लङ्ग छु। यहाँहरूलाई यदि चाहिन्छ भने म सम्पूर्ण कुरा पेस गर्न पनि म चाहिँ तयार छु, यसमा केही धन्दा तयार छ, सम्पूर्ण तयार छ।
त्यसको लागि हिरण्य राज उप्रेती तयार छ,
त्यसले गर्दाखेरि मलाई एकदमै डिजिटल वेबाट मेरो सम्पूर्ण कुराहरू धेरै हुन्छ र अब जिल्लाका एक दुईवटा आमसभालाई मैले आफ्नो फिजिकल्ली यो अथवा मैले धेरै हुँदाखेरि मैले सोचेको जस्तो 9वटा चाहिँ पालिकाहरूमा एक एकवटा हुने होला। अब त्यसमा अरू साथीको पार्टी पङ्क्तिका नि अरू पनि साथीहरू हुँदै हुनुहुन्छ। त्यो भएर एक त थोरै कम लाग्छ र त्यसमा चाहिँ हुनेमा चाहिँ म साथीभाइबाटै 2-5 हजार 5-10 हजार आफ्नो आफ्नो स्वैच्छिक उहाँहरूको लिएर नै अथवा साथीहरू रेडी पनि हुनुहुन्छ, सोधिराख्नुपर्छ देश विदेश संसारभरि छरिएको के छ त भन्ने पनि भइरहेछ। त्यो भएर त्यसलाई त्यस्तो ठुलो विषय छैन जसले भोलि मलाई कुशासन निम्त्याउनतर्फ लाने बाटो छैन भन्ने कुरा चाहिँ म विश्ववासी नेपालीहरूलाई यो तपाईँको न्युज सर्भर मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
म एउटा प्रश्न खुलेरै हजुरलाई गर्न चाहन्छु, तपाईँले काङ्ग्रेस छोड्नुको पछाडि टिकट नपाउने डरले त होइन भन्ने मलाई चाहिँ अन्तरिष्करणमा एउटा प्रश्न गरौँ भन्ने लाग्यो।
हजुर,
के
होइन, मलाई जस्तो स्वाभाविक रूपमा तपाईँको यो प्रश्नमा निकै दम छ, तर दम हुँदा हुँदै पनि तपाईँलाई म प्रश्न के पार्न चाहन्छु भने म मेरो हिजो पनि तपाईँलाई म भनौँ यो देशमा जेनजी मुभमेन्टपछि जुन एउटा चेत आयो, किनभने भनौँ न एकै दिनमा 12 घन्टामा, किनभने योभन्दा पहिलाका हामीले धेरै मुभमेन्ट हेऱ्यौँ, कमसेकम 18 दिन 19 दिन 21 दिनका आन्दोलनमा पो 19-20 जना जान्थे। तर त्यति बेला अब एउटा यस्तो परिस्थिति बन्यो। हेर्नुहोस्, मान्छेको चेत भनेको यस्तो हुँदो रहेछ। हुन त गौतम बुद्धले पनि भन्नुभएको छ, हामी जागृत मान्छे हौँ, हामी जागेका मान्छे हौँ, चेतनशील हौँ। जब त्यो 2 दिनकै बिचमा जब हामीले 75-80 जना 100 जना मान्छेहरू गुमायौँ र देशभित्र जुन एउटा भयावह अवस्था मैले देखेँ नि, त्यसपछि मलाई के लागेन भने अब मैले पनि म ठुलो ठुलो हेरेर यो देशमा बसेर सम्भव छैन। अब पुरानालाई नै मैले चाहिँ अब यिनले देश हाँक्छन् भनेर मैले बस्नु भनेको त्यो मेरो मुलुकप्रतिको गद्दारी हुन्छ। किनभने म यही मुलुकमा छु, म सामाजिक क्षेत्रमा नै छु, म केही गर्ने सोचाइमा निरन्तर लागेको छु, मैले बिहानदेखि बेलुकासम्म चाहिँ सामाजिक जीवन भनेर बिताएको छु भने, किनभने मेरो योभन्दा अघिल्लो पनि तपाईँ हिस्टोरिकल हेर्नुहोस्, मैले अघि नै भने मेरा डिठा जगन्नाथ अरू अब विभिन्न सहकारी विभिन्न धेरै खालका चाहिँ सङ्घ संस्थामा दसौँवटा सङ्घ संस्थामा म रहँदै गर्दाखेरि त्यसरी त्यो भएपछि जब त्यो 2 दिनकै बिचमा यो निरङ्कुश सरकारले चाहिँ त्यसरी गर्नु र निरङ्कुश सरकारको चाहिँ पिछा लघु भएर काङ्ग्रेस जो हिँड्यो, एउटा प्रधानमन्त्री पाउँछु भन्ने आशामा आ गर्दै जिब्रो निकाल्दै जुन हिँड्यो, त्यो चाहिँ मेरो सबभन्दा पीडाको कुरो हो।
म त्यो प्रश्नमा पनि आउँछु अहिले।
मलाई टिकटको कुरो मेरो लागि धेरै विकट कुरा हो भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसमा त अझ म तपाईँलाई थप कुरा के भन्न चाहन्छु भने तपाईँले अहिले पनि सोध्नुहोस्, दोलखामा एकजना देवी नेउपाने बाहेक अरू नेपाली काङ्ग्रेसका सभापतिहरू जीवित हुनुहुन्छ। मैले यत्रो लामो समय रहँदा, मेरो उयो 7 सालदेखि नै रहेको, अहिलेसम्म मैले के चाहिँ उनीहरूलाई बनाइदिउँ भनेर चाहिँ गएको कुरा तपाईँ अब आम सञ्चारकर्मी हुनुहुन्छ, दोलखा पुग्दा उहाँहरू पार्टी सभापतिसँग तपाईँले इन्टरभ्यू लिँदा सोध्नु होला कि त्यो हिरण्य राज उप्रेती भन्नेले तपाईँहरूसँग के चाहिँ माग्न आयो भनेर तपाईँले सोध्नुभयो भने त्यहाँ नै प्रश्न हुन्छ। त्यसैले म त कुनै यो राजनीतिकमा अहिले इन्ट्री गरेको बुक जस्तो, कुनै किताब जस्तो होइन कि ऐना जस्तो छर्लङ्ग छु। त्यसैले मलाई त्यो कुनै लोभ लालचमा म त्यसो नगरेको कुरा म विश्ववासी नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनी र दोलखावासीलाई तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
जनताहरूको जहिले पनि एउटा प्रश्न हुन्छ क्या सर, नेताहरू चाहिँ पार्टी होइन सत्ता मात्रै खोज्दै हिँड्छन् भन्छ, के तपाईँ पनि त्यही बाटोमा त लाग्नु भएको होइन?
होइन, अब स्वाभाविक रूपमा तपाईँले भनेको प्रश्नमा जस्तो यो श्रृङ्खला नेपालमा देखिन्छ र यो विषयमा म अहिले तपाईँहरूलाई मैले भन्नु छिटो हुनसक्छ, यसको लागि म केही समय नेपाली जनतालाई धैर्य गर्न अनुरोध गर्छु। हिरण्यले सत्ता खोजिरहेको छ कि यो देशलाई चाहिँ एउटा कोर्स करेक्सनमा लान खोजिया रहेछ, यो देशलाई एउटा परिवर्तनमा लान खोजिया रहेछ भन्ने कुरा चाहिँ अहिले मैले, किनभने धेरै कुरा मैले बोलेर भन्नुभन्दा पनि त्यसको लागि त नेपाली जनताले मलाई पनि हेर्नुपर्ने होला नि त, होइन? म त्यसैको लागि नै दौडधुप गरेर आएको हो कि अर्को हो भन्नको लागि। त्यसो भएको हुनाले म तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। त्यसको लागि केही समय धैर्य गर्नुहोस्, तपाईँहरू क्लियर हुनुहुन्छ, किनभने मेरो त्यस्तो कुनै उत्कण्ठा त्यसरी चाहिँ छैन। म अहिले पनि भनौँ न, मैले अहिले तपाईँसँग इन्टरभ्यू लिनै आउँदाखेरि पनि बिहान एउटा चाहिँ अफिसमा हाजिर गरेर अहिले बेलुका हाजिर गर्न जाने गरेको मुडबाट म हिँडेको छु। मैले राजनीतिकलाई नै यही पेसा बनाएर यहीबाट सबै कुरो गरेर अनि आफ्ना कोठा र दरबारमा चाहिँ धेरै त्यहाँ डलरदेखि कलरसम्मका रकम राख्नेमा मेरो कुनै पनि उत्कण्ठा छैन, किनभने म अहिले पनि सडक साफ सामान्य जिन्दगी हिँडेको छु। त्यो सम्पूर्ण दोलाखाली बुवा आमा दाजुभाइ दिदीबहिनीलाई छर्लङ्ग छ, विश्ववासीलाई छ, किनभने मेरो के हो लाइफ भन्ने कुरा मेरो सोसियल मिडियामा हेर्दा थाहा हुन्छ, टिकटकबाट हेर्दा थाहा हुन्छ, अथवा मेरो जीवन पद्धतिबाट सबैलाई थाहा छ। त्यसैले मेरो कहिले पनि सत्ता नै सत्य हो भन्ने मेरो कहिले पनि भर्सन हुँदै होइन। म केहीमा छु भने नेपाली जनता र यो कन्ट्री पिपुल र कन्ट्री फर्स्ट हुनुपर्छ भन्ने मान्यताबाटै म चाहिँ केन्द्रित भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो पनि हो कि होइन, यसले यहाँ पनि त्यही खोज्या हो भन्नको लागि चाहिँ तपाईँहरू केही समय धैर्य गरिदिनुहोस्, त्यसपछि तपाईँहरूले यसको उत्तर पाउनुहुनेछ।
दोलखाली जनताले पनि सोधिरहेका छन् क्या यतिखेर, हिजो कांग्रेस, आज रास्वपा, भोलि के? दोलखाली जनताले तपाईँलाई कुन रूपमा हेर्ने र कसरी विश्वास गर्ने?
होइन, त्यो यसो छ। अब स्वाभाविक रूपमा दोलाखाली जनता, तपाईँलाई अहिले पनि म भनौँ, दोलखा त्यस्तो ठाउँ हो जहाँको शिला नै यस्तो शिला छ, जुन शिला त्यहाँको ढुङ्गा त यस्तो छ भने मैले तपाईँलाई अलिकति उदाहरण दिउँ। दोलखा भीमसेन भनेर त्यहाँ चाहिँ यस्तो शिला छ जुन शिला चाहिँ विशेष बेलामा, यहाँ दरबार सकिने बेलामा, भूकम्प आउने बेलामा, अरू बेलामा हुन्छ। दोलखाली जनता यति चेतनशील छन्, तपाईँलाई म भनौँ, मैले फेरि त्यसो भन्दै गर्दा अन्तका चेतनशील छैन भन्न खोजेको होइन, मैले त्यो तुलना गरेको छैन। म तपाईँको मिडिया मार्फत यहाँ चाहिँ यस्तो ट्विस्ट गरिन्छ कि दोलाखाली जनता चेतनशील हुँदै गर्दा ए अन्तकालाई चाहिँ मूर्ख भन्यो कि भन्ने पनि देश छ, त्यसो म भन्दिनँ। दोलाखाली जनता यति चेतनशील छन् कि त्यहाँको एउटा शिला नै त त्यति सेन्सिटिभ छ जहाँ कि यो देशको राजालाई दुःख पर्दा, यो देशको राष्ट्रपतिलाई दुःख पर्दा, जनतालाई दुःख पर्दा आफैमा पसिना आएर चाहिँ त्यसरी गर्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ दोलाखाली जनता त्यस्ता शङ्कालु छैनन्। यदि उहाँहरूमा शङ्का आउन सक्छ स्वाभाविक रूपमा मान्छेको रूपमा, त्यसको लागि उहाँहरूले केही समय धैर्य गर्ने बित्तिकै अथवा योभन्दा मेरो अघिल्लो पृष्ठभूमि, किनभने मेरो बैतीश्वर 6 नामदुमा चाहिँ मेरो सुरुको चाहिँ बाजेको सुरक्षित गराएको ठाउँ, म सुरक्षित अवतरण भएको ठाउँ त्यहाँ हो। त्यसबाहेक मेरो अब मेरो मातापिताको चाहिँ सदरमुकाममा चाहिँ घर छ, अरू मेरो आफ्नो बसाइ ससाइ यताको आफ्नो म आफ्नो हिसाबले मैले म्यानेज गरेको छु। त्यो मेरो के छ भन्ने कुरा भोलि म आवश्यकता हुँदा सम्पूर्ण नेपाली जनतालाई मैले कसरी छ, मेरा कति बालबच्चा छन्, मैले कसरी म्यानेज गरेको छु, त्यो पनि म छर्लङ्गै म पार्नेवाला छु। त्यसैले मलाई जहाँसम्म लाग्छ दोलाखाली जनता त्यस्ता जनता हुन् जो मुलुककै सबभन्दा चेतनशील मानिन्छन्। त्यो अघि मैले तपाईँलाई भने जस्तो त्यहाँको एउटा शिला, एउटा ढुङ्गा त त्यति धेरै सेन्सिटिभ छ भने त्यहाँका जनता कति सेन्सिटिभ होला। त्यसैले मेरो अहिले होइन, मेरो चाहिँ 5 पुस्ता 6 पुस्तादेखि नै म त्यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीले देखाएका छन् र मेरो पनि देख्नु भएको छ। त्यो भएको हुनाले स्वाभाविक रूपमा म यसपछि जुन राष्ट्रसभा रहेँ, राष्ट्रसभा रहँदै गर्दा नि यो देश र दुनियाँ, यो कन्ट्री र पिपुललाई प्रायोरिटी राख्नको लागि म आएको हुँ। मैले अघि नै भने म त बिपीको सपना पुरा गर्न यहाँ आउँदैछु, सुवर्णको सपना पुरा गर्न आउँदैछु, गणेशमानको सपना पुरा गर्न आउँदैछु। तपाईँलाई म अहिले पनि भन्छु, काङ्ग्रेसका ती पुरातन नेताहरू र त्यति मात्रै होइन, इभन मदन भण्डारी, यदि मनमोहन अधिकारी र पुष्पलाल पनि जन्मेर आउनुभयो भने यिनका गतिविधि देखेर टुडी खेलमा सबभन्दा पहिला सुसाइड गर्नुहुन्छ। त्यसैले अहिलेको हाम्रो बाध्यता भनेको ती हिजोका हाम्रा अग्र दिग्गज जो लिडरहरूले देखेका सपनै पुरा गर्न मात्रै म अहिले राजसभामा यसरी आउनुपर्ने परिस्थिति बनेको हो। त्यो बनेको कुरा चाहिँ तपाईँको मिडिया मार्फत जानकारी गराउँदै म ऐना जस्तै छर्लङ्ग छु र सम्पूर्ण कुरो छर्लङ्ग देखाउन म तयार भएको कुरा तपाईँको मिडिया मार्फत सम्पूर्ण दोलाखालीवासी दाजुभाइ दिदीबहिनी तथा देशवासीलाई जानकारी गराउन चाहन्छु।
हजुर त एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्था, विभिन्न वित्तीय संस्थाहरूमा आबद्ध हुनुहुन्छ। सँगसँगै मैले त हजुरको एउटा क्यारियर हेरेको थिएँ, कृषि पेसामा पनि हजुर संलग्न हुनुहुन्थ्यो। यो सबैलाई म्यानेज गरेर राजनीतिलाई पनि सँगसँगै कसरी लिएर हिँड्न सम्भव हुँदो रहेछ?
त्यो जेसुकै तपाईँ गर्नको लागि पनि एउटा यात्रा तय गर्नुहुन्छ भने एउटा तपाईँ सिङ्गल जिन्दगी बिताउने बाहेक, एउटा जोगी भने चाहिँ सबै कुराबाट जोगिएपछि ऊ जोगी भयो, त्यो बाहेक अरू मान्छेको लागि चाहिँ यदि संसारमा केही गर्नु छ भने त्यसको लागि टिम चाहिन्छ र मसँग टिम छ। मुख्य कुरो मसँग सकारात्मक सोच छ। मसँग रहेका साथीभाइ अहिले पनि म तपाईँलाई भनौँ, मसँग 100 जना सङ्गत भयो भने 60-70 जना त सधैँ सङ्गतमै हुन्छन्, 20-30 जना त त्यो रिसाउलान् आफ्नो ठाउँ छ। अब त्यो भन्नुको अर्थ भनेको मसँग आम मान्छेलाई अगाडि बढाउन सक्ने त्यो टिम स्पिरिट, टिम खाका र त्यो एउटा चाहिँ मार्गचित्र, त्यो भिजन मसँग छ। म स्वाभाविक रूपमा सकारात्मक हिसाबले हेर्छु। अनि अर्को कुरो व्यावसायिक यात्रामा सबभन्दा ठुलो कुरो ट्रस्टको कुरो हुँदो रहेछ, विश्वासको कुरो। मैले जोसँग काम गर्छु उसलाई मैले 100% ट्रस्ट गर्छु, किनभने तपाईँलाई अहिले पनि म भनौँ एउटा चाहिँ मन्दिरमा भएको देउता यदि हामीले ट्रस्ट गरेनौँ भने ढुङ्गा हो, तर एउटा ढुङ्गा यदि ट्रस्ट गऱ्यौँ भने त्यो देउता हो। त्यसैले संसार चल्ने भने चाहिँ टिमवर्क र विश्वासबाट हो। मेरो अहिले जति जति ठाउँमा जहाँ चलेको छ, जस्तो तपाईँ कृषि फार्मका कुरा गर्नुहोस् अथवा अरू सामाजिक संस्था भन्नुहोस् अथवा कोअपरेटिभ भन्नुहोस्, जति ठाउँमा म टिममा चलेको छु, म त्यहाँ हुँ नहुँ मैले एउटा सिस्टम डेभलप गरिदिएको छु। त्यहाँ विधि छ, प्रवृत्ति छ, त्यहाँ चाहिँ नेतामुखी होइन नीतिमुखी गरिदिएको छु। त्यसो हुँदाखेरि सम्पूर्ण कुरो चल्नेवाला छ। र यही कुरा, यही मैले जानेको कुरा भोलि दोलखालीवासी दाजुभाइ दिदीबहिनीको चाहिँ सम्पूर्ण रूपमा आर्थिक स्थिति वृद्धि गर्न र देशकै पनि आर्थिक स्थिति वृद्धि गर्न मैले योबाट सिकेका कुरा चाहिँ सम्पूर्ण रूपमा कार्यान्वयन गर्ने कुरा तपाईँको मिडिया मार्फत सम्पूर्ण चाहिँ विश्ववासी नेपालीहरूलाई जानकारी गराउन चाहन्छु।
अहिलेको यो राजनीतिक एकताले पनि तपाईँको चाहिँ जनतामा भरोसा तोड्यो भने तपाईँमा त्यो हिम्मत छ राजनीतिबाट विश्राम लिन्छु म राजनीति नै गर्दिनँ भन्न सक्ने हिम्मत हिरण्य राज उप्रेतीमा छ कि छैन?
यसमा दुईटा कुरा हो। एउटा कुरा त मैले किनभने दोलखाको कन्टेस्टमा म खुट्टा कुमाउनेवाला छैन। जो साथीहरूले चाहिँ यदि पाएर उहाँलाई पाउँदाखेरिको अवस्थामा नि म जिताउन चाहिँ ज्यान फालेर म लाग्नेवाला छु। तर त्यसरी लाग्दै गर्दा उहाँहरूले त्यहाँमाथि गद्दारी भयो भने त्यो चाहिँ उहाँलाई त्यो दरबार चाहिँ दरबार होइन तरबार बन्नेवाला छ। म उहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म आफै त्यो ठाउँमा मैले पुगेर पोजिसन गेन गरेँ भने म नेपाली जनतालाई चाहिँ म साँची राखेर भन्न चाहन्छु, यो गौमातालाई साँची राखेर भन्न चाहन्छु, पशुपतिनाथ र बौद्धनाथलाई चाहिँ साँची राखेर भन्न चाहन्छु, मुलुकप्रति कुनै भनौँ न अनायस हुने बाहेक, गल्ती बाहेक म आफैले नियतवश जानी जानी त्यो गल्ती गर्ने छुइनँ। र किनभने मैले पनि बुझेको छु, मसँग दुईवटा प्रिन्सिपल छ, एउटा दाउराले पोल्छ भन्ने लाइनका संसारभरि मान्छे छन्, एउटा पैसाले पोल्छ भन्ने लाइनमा मान्छेहरू छन्। तर मैले स्पष्ट बुझेको मलाई पनि पैसाले होइन दाउराले पोल्छ, मलाई समाजले पोल्नुपर्छ भन्ने मलाई क्लियर लाइन छ। त्यहीबाट म पञ्चतत्त्वमा मेसिने भएको हुनाले तपाईँलाई म क्लियरली भन्न चाहन्छु, कोही साथी अर्को जाँदाखेरि पनि मेरो त्यत्तिकै उहाँप्रति खबरदारी हुन्छ उहाँलाई जिताउँदै गर्दा, र म आफै जितेँ भने त तपाईँलाई भने मैले जुन मेरो सत्ता नै सत्य भन्ने मेरो बुझाइ होइन, यो कन्ट्री र पिपुल चाहिँ फर्स्ट हो भन्ने भएको हुनाले म त्यसमा लागिराख्ने छु। र तपाईँले भनेको म अब बाहिरिने होइन, अब त म झन् डह्रो भएर तीभित्र रहेर यो देशको परिवर्तनको खातिर म जहिले र जबसम्म रहन्छु, एउटा समयक्रम र अब हुन त दुई कार्यकाल चरणका कुराहरू छन्, त्यसलाई चाहिँ पालना गर्दै यो मुलुकको जनता र मुलुकप्रति म झन् केन्द्रित भएर जानेछु। त्यसको लागि पनि नेपाली जनताले केही समय धैर्य गर्नुपर्ने हुन्छ। यसको उत्तर मेरो मुखबाट आउँदैन, त्यसको लागि केही धैर्यताको लागि म सम्पूर्ण विश्ववासी नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनी र दोलखाली बुवा आमा दाजुभाइ दिदीबहिनीमा म अनुरोध गर्छु।
हुन्छ हिरण्य सर, हजुरको आगामी राजनीतिक यात्रा अझ सफल र सुखमय होस्, हामी त्यही कामना गर्छौँ। हजुरको यो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
विशेष त मलाई यसरी यो हिजोकै भनौँ न एउटा चाहिँ कोलिसन पछि नै यहाँले यति धेरै माया गरेर मलाई नै एउटा प्राथमिकताको पात्रको रूपमा जुन यहाँले चाहिँ प्रस्तुत गर्नुभयो, यसको लागि म आदरणीय आम संचार जगतमा अत्यन्तै चाहिँ भनौँ न एउटा चाहिँ टिकाउ व्यक्तित्वको रूपमा रहनुभएको आदरणीय दिनेश रुवाली सर, त्यसै गरी मलाई अत्यन्तै माया गर्ने सुधीर गुप्ता सरले जुन मलाई यो जुन अवसर दिनुभयो, जसले मेरो चाहिँ के थियो त मनभित्र धेरै गुम्सेका कुराहरू मैले आम भनौँ न, किनभने यो संसार जगत भनेको जहिले पनि प्रकाशित र प्रसारित गर्ने चिज हो नि। जब चाहिँ when I come in media भन्ने बित्तिकै I am in light भन्ने हो नि, त्यो चाहिँ उज्यालो पक्ष हो नि। हुन त मेरो लाइटकै हो म, किनभने कुलमानको उज्यालो समात्नुको कारण पनि मेरो जिन्दगीमा मेरो धेरै नेगेटिभिटी छैन, म पोजिटिभिटी नै भएको हुनाले नै म हुँदै कुलमानको पार्टी हुँदै आज चाहिँ यसरी चाहिँ यो खालको अवस्थामा मैले आएँ। त्यसैले यसरी मलाई एकदम प्राथमिकताको साथ तपाईँहरूले जुन माया गर्नुभयो, यसै गरी अहिले मैले भने अरू दुई चारवटा मिडियाका साथीहरूले पनि मलाई डाक्नुभएको छ। अब म कति के समय दिन सक्छु म सोध्दैछु। यसरी मलाई जुन माया गरेर जुन यङ स्टारहरूको जुन विचारलाई चाहिँ जुन अगाडि बढाउनु भएको छ, यसको लागि यहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै, र त्यति मात्रै होइन, म तपाईँहरूलाई कमिटमेन्ट गर्न चाहन्छु, भोलिको दिनमा यो देशमा म पार्लियामेन्टमा जाँदै गर्दा, यो देश चलाउँदै गर्दा मिडियालाई चाहिँ हाई प्रायोरिटीमा राख्ने, किनभने म हिजो पनि प्रजातान्त्रिक संस्कार मूल्य मान्यता मैले अघि नै भने म बिपीलाई पटक पटक सम्झिन्छु, यहाँ गणेशमानलाई सम्झिन्छु। त्यसो गर्दै गर्दाखेरि यसको लागि मैले के सक्छु म पनि त्यसको लागि विशेष रूपमा तपाईँहरूलाई सम्झेर चाहिँ यो हाइलाइट गर्न लाग्ने कुरा चाहिँ जानकारी गराउँदै यो अवसरको लागि यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
हस् हस्।
आदरणीय दर्शकवृन्द, आजको बहस हजुरलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी साता हामी नयाँ अतिथिको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।